भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत 23 गते भारत भ्रमण गर्ने गृहकार्य सुरु भएको हो। प्रधानमन्त्रीको हैसियतमा दोस्रो पटक भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीको अब हुने भारत भ्रमण मुलुकको स्वार्थमा केन्द्रित हुनुपर्ने विज्ञहरू सुझाउँछन्। संविधान कार्यान्वयन भई संघीय नेपालको प्रतिनिधित्व गर्दै भारत भ्रमण जान लागेका ओलीले आर्थिक विकास र द्विपक्षीय सम्बन्ध सुधारलाई मुख्य एजेण्डा बनाउनु पर्ने परराष्ट्रविदहरूको सुझाव छ। नेपालमा लामो समयदेखि जारी रहेको राजनीतिक अस्थिरताको लगभग अन्त्य भएकाले अबको एकमात्र एजेण्डा आर्थिक विकास भएको भन्दै परराष्ट्रविदले भारतसँगको छलफलमा व्यापार साझेदारीको विषयलाई प्राथमिकता दिनुपर्ने सुझाएका हुन्।
आर्थिक विकास नेपालको पहिलो एजेण्डा हो र एकमात्र एजेण्डा हो। अब त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ चुनौतीपूर्ण छ, किनभने चुनावैमा 11 अर्ब खर्च भयो। अब 7वटा प्रदेशको संसद, त्यसको मन्त्रीमण्डल र त्यसका चाहिने कर्मचारी वर्गको खर्च कति अर्बको आउँछ थाहा छैन। त्यसैले विकासमा कति खर्च हुन्छ, कति पैसा बच्छ अथवा बच्दैन त्यो पनि थाहा छैन। तर यदि विकास गर्न सकिएन भने अब नेपाल भारत सम्बन्धको कुनै अर्थ हुँदैन। र भारतले अब यदि नेपालमा यो प्रादेशिक संरचना सङ्घीयता सफल होस् भन्ने चाहन्छ भने नेपालको आर्थिक विकासमा उसले ठुलो मद्दत लगानी गर्नुपर्छ।
आर्थिक एजेण्डा बाहेक दुई देशबीचको सम्बन्ध सुधार, सीमा विवाद, सार्कमा देखिएका समस्या लगायतका विषयमा आगामी भ्रमणले जोड दिनुपर्ने परराष्ट्रविदहरू बताउँछन्। खास गरी संविधान जारी भएपछि नेपाल भारत सम्बन्धमा देखिएको उतार चढावलाई भ्रमणले चिर्न सक्नुपर्ने विज्ञहरू बताउँछन्।
नेपाल अथवा छिमेकमा आफ्नो जुन किसिमको सम्बन्ध हुनुपर्ने अथवा त्यो जुन पहल चाहिँ प्राइम मिनिस्टर मोदी प्रधानमन्त्री भएर आएर गर्नुभएको थियो त्यो रहेन। अब त्यसलाई फेरि फर्काउन कुनै तरिकाले सकिन्छ कि अहिले नयाँ अवसरहरू आए पनि अब यी अवसरहरू चुनावबाट जनताको म्यान्डेटबाट आइसकेपछि यसलाई पनि त गुम्न दिन त भारतले पनि चाहँदैन र त्यो स्वार्थमा पनि छैन, किनभने उहाँहरूले चाहेको पनि स्थायित्व, नेपालको समृद्धि होइन, नेपालमा शान्ति होस्, नेपालमा प्रजातन्त्र होस् भनेर उहाँले भनिरहनु भएको छ भने त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि अहिले त्यो अवसरको हिसाबले अब केही न केही कोर्स करेक्सन गरेर जानुपर्छ।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि विक्रमसम्म 2072 साल फागुन 7 गते भारतको राजकीय भ्रमण गर्नुभएको थियो। यसपालि ओलीले 3 दिने भारत भ्रमण गर्ने तयारी भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथमा बाबुराम तिम्लसिना, काठमाडौँ।